हेलो नमस्कार, अनि खामरी म फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत तपाईँहरूलाई। अनि आजको भ्लग भने चाहिँ आमा यस्तै छ आजको भ्लग। नयाँ दिन नयाँ सुरुवात भएको छ होइन। अहिले बिहान बिहान हामी अब गोरु लिएर माथि जानुपर्ने छ। यहाँ हेर्नुहोस् त, यो यसले हाम्रो गाउँमा दुम्सीले मकै खान थालेको, यी पुरा खान थाल्यो दुम्सीले मकै होइन। त्यहाँ छ। अनि कहाँ कहाँ खाएको छ अरे, हिँडेको पनि छ? हँ?
यहाँ चाहिँ धान चाहिँ ढालेछ कि, तर नफलेको मकै ढालेको।
अँ झुक्किएछ। इस, यहीँ खाएको छ। मासुलाई भेट्यो भने साला खानु पर्थ्यो कि यो दुम्सीलाई भेटिँदैन। हामी चाहिँ अब यो चाहिँ हाम्रो यो बिसबारी भनिन्छ यसलाई होइन, घरबारी। त्यहाँदेखि हाम्रो कमाइ गर्ने जग्गा तल्लो बारी छ, 3 बेड छ जम्मा हाम्रो। यो बिच तल्लो बेड त्यहाँदेखि टपमा छ। अहिले चाहिँ फेरि हामी बाछाहरू मकै घाँस पुरा भयो नि त कि, त्यसले गर्दा चाहिँ बाछाहरू माथिल्लो बारीमा लिएर जाँदैछौँ अब चाहिँ, त्यसको लागि गएको। पानी त आइगयो अन्त। ल यहाँ चाहिँ आज हिजो यहाँ दुईजना भाइहरूले ट्राई गर्दैछ, यहाँ चाहिँ अलैँची पनि रोपिदिएको छ है। के हो सेरेमला? अलैँची रोपेर ट्राई गर्दैछ कस्तो हुन्छ है। यहाँ भाइले त अस्ति राम्रो फलाएको थियो माथि बारीमा, त्यहाँ पनि रोपेको छ होइन। हिजो चाहिँ म चाहिँ भिडियो नै बनाउन सकिनँ नि त हिजो चाहिँ, किनभने नानीको अलिकति कलेजमा काम थियो कि, त्यसले गर्दा गएर टाइमै बस्दा ओर्दा हो, टाइमै पाइएन नि त। आज भने चाहिँ यताबाट हाल्नु ल लैजाउँ है। हेर यस्तो दह छ, चाट्ने मात्रै, चाट्ने मात्रै। यो बाछाहरू चाहिँ उकालो लानु पऱ्यो नि त। मकै त यसपालि आरामै सर्छ, राम्रो भयो नि।
धमाधम छ।
के भयो यसो कोन्डो त गतिलो गतिलो भएर आएको, यस्तै हो।
त्यस्तै हो।
लु लैजाउँ छिटो गरेर। के ला
साह्रै टाइट बनाएछ यो खोङ्ला गोरुको।
अलिक छोटो पनि भयो नि, तिमीले अलिक ठुलो बनाउनु पर्ने, लामो बनाउनु पर्ने नि।
छोटो पनि भयो नि यसको त। बोकेको चाहिँ फेरि लामो भएर घुम्दो रहेछ कि, 100 200 घुमाइदिएको छु खालि उँभो पछि।
दोरी लामो बनायो भने पछि ठुलोसम्म काम लाग्छ नि।
तर यो दोरी फेरि अलिक तन्किनु पनि रहेछ क्या हो।
तन्कोस् न अन्त, अलिक लामो भएको राम्रो नि। खै यहाँनिर होइन, के उयो खोल छिटो त्यो गोरु तामास लाउनु थाल्यो त त्यसले चाहिँ फेरि।
हाले बच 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 हाले बच बच।
यो मर्कुस, यो कालो हो, यो भाइरल गोरुहरू यहाँ चाहिँ। ल हिँड, ल हिँड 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 हिँड, जा जा, हिँड मर्कुस हिँड। अरे त्यहाँ पनि खाएछ, त्यहाँ पनि खाएछ मकै। हाँ भू जो भू, अरे अब तान्नुपर्छ त मेलो। जा उँभो अर्का बाटो। अरे हिँड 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 जा।
बिस्तारै बिस्तारै खुट्टाहरू भाँच्छ है। यो चाहिँ अब उँभो लेक लगेको, लेक बारी माथिल्लो बेल्ट। हिँड हिँड हिँड, वेट, छिट जा। यहाँ ढोटो यहाँ दुम्सीले हुन्छ मकै ढोटो बनाएछ। लु यहाँ चाहिँ माथिल्लो बारीमा आइपुग्यो हामी होइन। बान्नु चाहिँ हामी यहीँ आज चाहिँ यो गोरुलाई चाहिँ बान्नु, दुईवटा बाछालाई बान्नु चाहिँ यहीँ बान्नुपर्ने तिनवटालाई। उँभो
कहाँ गएको?
यहाँ दुलो रहेछ नि त अन्त। के त अलिक जा जा बस।
दुईवटा पनि
अलिकतिले पुगेको छैन नि त च्यादरी त।
एउटा चाहिँ केमा बाँध्नु पर्ने है? यो ढलाइमा गोरु उयो हुँदैन।
अझै
अहिले मेला खानु चाहिँ।
हौ त्यो घाँसहरू त काटेर लगाइदिइहाल्छु, के छैन अब उयो हुँदैन। बाँधे बाँधे बराबर त बराबरको हो तिनवटा।
यो त यता लिएर बढेछ। स्वादको सिङ छ बुझ्दैन यो गोरुको चाहिँ सिङै स्वादको चाहिँ टाउको सिङ यो माले गोरुको चाहिँ।
के चाहिँ
ठुलो हुन्छ यो दुइटालाई यो ठुलो।
यो त यो पनि साह्रै कति यहाँ चाहिँ एउटा सुरुमा
बा भरे चाहिँ एक ठाउँ हुन्छ कि हुनु चाहिँ ठिकै छ।
लुकपाल
पर्दा पाल नलाउनु, भरेतिर त्यो उयो लिएर आउनु, एकछिनभित्र केही पनि हुँदैन। भरे बेलुका त्यो कति दुईवटा तिनवटा ए दुईवटा
दुईवटा झन् दुईवटा बिहाउँछ होला, बिहाउँदैन दुई पात उता।
लु वस्तु पनि बाँधाइ भयो। अनि फेरि म चाहिँ अब चाहिँ खानासाना खाएर चाहिँ फेरि बजार जानुपर्ने छ नि त, अफिसको काम छ एउटा सानो कि। अनि यहाँ हिजो भाइहरूले रोपेको यहाँनिर अलैँची रोपेछ मजाले यहाँनिर कि। ए अलैँची लागेछ यहाँ केटाहरूले। ए अस्तिको बोटहरू छ यहाँनिर होइन, अलिक त फलाएको थियो, राम्रै भएछ यहाँ त्यसलाई। ओ त्यो पर पनि लागेछ अन्त। के अरे ल त साथी हो, म चाहिँ अहिले अब जोरथाङ जाँदैछु होइन। अघि बिहानको कामसाम गरेँ, अरे खानासाना खाएर चाहिँ जोरथाङ झरेँ म होइन, झर्दैछु। जोरथाङमा अलिक काम थियो र। अनि अब जोरथाङको त अब के भिडियो गर्नु होइन, पुरा गरममा सकिदिएँ त्यस्तै छ। अब फर्किँदा चाहिँ अब हल्का भिडियोहरू आउँछ है, हेर्दै गर्नु होला। यो चाहिँ भन्नै पर्दा हाम्रै गाउँको यो बुताङ स्कुलको एउटा सेल्फी डाँडा भनेर नाम दिएको छ। यहाँ चाहिँ अहिले एकदमै यो बाटो अहिले यो बाटो चाहिँ हाइवे भएको छ नि त, तल त्यो बाटो बन्दले गर्दाखेरि चाहिँ यो बाटो अहिले हाइवे भएको छ होइन। त्यसले गर्दा यहाँ चाहिँ अहिले साथीभाइहरू आफ्नै गाउँको साथीभाइहरूले अनि आफ्नै गाउँको भाइहरूले चाहिँ यहाँ अलिकति दोकानहरू थापेर अहिले यहाँ अलिकति भए पनि उहाँहरूको व्यवसाय चल्दैछ त यहाँ छ हो। तपाईँहरू पनि निस्किनु भयो भने एकछिन यहाँनिर आएर हावा खाएर चिया चाहिँ भाउजू कसो अरे चिया फ्री अरे यहाँ चाहिँ चिया चाहिँ फ्री अरे यहाँ आउनुभयो भने होइन। एकदम हावा मिठो छ यहाँको हावा, मजा आउँछ यहाँनिर। तपाईँहरू एकपल्ट निस्केर बसेर। यो लोकेसन भन्नुपर्दा चाहिँ हाम्रो यो बुदाङ स्कुल हो, बुदाङ स्कुलको नजिक हो। अनि अलिक यहाँ चाखलाग्दो कुरा चाहिँ के छ भने यहाँ हाम्रो
बाटो जेके छैन एसके।
जेकेएसको प्रेसिडेन्ट है तपाईँ, ए एसकेएस, सरी एसकेएसको प्रेसिडेन्ट यहाँ आउनु नि।
लु लु
एसकेएसको प्रेसिडेन्ट साहबले चाहिँ यहाँ पहिला यहाँनिर एउटा उहाँहरूले एउटा यहीँ यही जग्गामा चाहिँ एउटा मान्छे सेल्फी खिच्ने जग्गा बनाएको थियो, मजाको बनाएको थियो। त्यो चाहिँ तर अलिक पुरानो भएर चाहिँ अहिले यो नयाँ तपाईँहरू नयाँ बनाउनु भएको, यो नयाँ बनाउँदैछ है।
नयाँ बनाएको अलिक मजबुत पनि छ, मान्छे पनि बेसी आँट्ने छ। पहिला त पुछुक्कै थियो, सानो थियो, अहिले गतिलो बनाइदिएको छ।
ए हो,
अझै यसको फिनिसिङ भएको छैन, यसको छाना जानु।
ए हो, यसको चाहिँ
यो छाना पनि बाँसकै बनाउने हामी।
ए है,
यहाँ अब आइतबार भ्याउनु छैन, गाउँमा मरौ हुन्छ, घरि के हो, घरि यताको उता घरि उताको उता।
यो चाहिँ तपाईँहरूकै अब मनले त्यसमा के करकाप छ कसैको केही छैन है।
छैन छैन, तर कतिले बाँस फ्री दियो हो, त्यहाँदेखि हिजो चाहिँ चिया खाने पैसा दियो हाम्रो काम गर्दै गर्दाखेरि सुभाष भाइले दियो, सिप्सुको दिलबहादुर भाइले दियो, माल्ठेकको पूर्णबहादुर हाम्रै भिरै भएन, उहाँले बाँस फ्रीमै दियो।
ए अँ, ए हो, ए अँ, ए त्यो आधारमा चाहिँ यो बनाउनु भएको राम्रो बनाउँदैछ यहाँनिर होइन।
सेल्फी डाँडा भनेर बोर्ड
एकदम सेल्फी के
काठमै लेख्ने, म आफै लेख्छु।
है उहाँले एउटा उहाँ त अब यो पनि हो नि त, राम्रो उहाँले लेख्छ भने कोटेसन राम्रो राम्रो लेख्छ होइन। हाम्रो
रबिन आर्ट्स,
रबिन आर्ट्स, अर्को रबिन के भयो
रबिन त्यति नै
खालिङ होइन, थुलुङ, रबिन थुलुङ भनेपछि उहाँको पनि तपाईँको पनि पेज छ होइन।
थुलुङ छ त्यही रविन्द्र थुलुङ गरी लेखेको।
लु रविन्द्र थुलुङ
कहीँ कतै लेख्ने कामहरू बोर्डहरू ब्यानरहरू भयो भने होम डेलिभरी पनि हुन्छ फेरि मेरोबाट।
उहाँलाई एकदम उहाँले राम्रो लेख्छ है, कोटेसन राम्रो लेख्छ, प्रिन्टहरू राम्रो गर्छ भनौँ न। अनि यो पनि उहाँहरूले बनाउनु भएको रहेछ होइन। अनि यो छाजन पनि सिरुको बनाउने हो, बाँसकै बनाउने है।
भ्यू पोइन्ट राम्रो होइन होइन बाँसकै नै, बाँसकै
ल अब उहाँले चाहिँ अस्ति एउटा भिडियो बनाउनु पर्छ है भन्थ्यो नि, अब हामी पनि अब कहाँ सधैँभरि भिडियो बनाउनु पाउँछ होइन। अन्त अब कोही कोही बेला निक्लिँदाखेरि चाहिँ बनाइदिनु पऱ्यो भने चाहिँ ठिक्कै आज उहाँ पनि बसिरहेको छ, एउटा सानो तपाईँहरूसँग यो भिडियो तपाईँहरूलाई चाहिँ अब मैले बाँटेँ होइन। अनि अब तपाईँहरूलाई यो यसको नेक्स्टको भिडियो पनि अब यहाँनिर कस्तो प्रकारको हुन्छ फिनिसिङ होइन, यसको कम्प्लिट भएपछि एकपल्ट तपाईँहरूलाई देखाउँछु।
कम्प्लिट भएपछि फेरि
मेरो पेजलाई हेर्नुहोस् फेरि
रमाइलो पनि छ है, रमाइलो पनि हवाइलो एकदम शीतल पारीको ऊ सबै।
एकदम यो यहाँदेखि ओह्रालो यस्तो हेर्नुभयो भने एकदम दामी भ्यू छ यहाँ, एकदम हावा पनि राम्रो देख्छ। यो देख्ने तल चाहिँ एनटिपिसी हो। तपाईँहरू यदि आइहाल्नु भयो भने मेरो फोनको क्यामेराभन्दा तपाईँको आँखाको क्यामेराले राम्रो देख्नुहुनेछ। आउनुहोस्, हेर्नुहोस्, तपाईँले इन्जोय गर्नुहोस्। Thank you.